साथीहरू खै।
हाम्रो गाउँघरको बिहे यस्तै त हो नि साथीहरू। अब है हाम्रो हाङकिङ फ्यामिली प्लस हाम्रो नाना भेनाहरू सबैजना यस्तै भनिदिनुहोस् न।
नमस्ते।
ल सबैजना जोडी जोडी बसौँ है। को गीतले सम्झेर पोखरा। भोलि भेट्छौँ नाना, भोलि आइहाल्ने हो है, नरोइकन जानु नाना। नमस्ते दर्शन सेवारो सेवा अनि गुड मर्निङ फ्रम my मामा घर सबैजनालाई है। हजुरहरू सबैजनालाई मेरो युट्युब च्यानलमा फेरि पनि स्वागत गर्न चाहन्छु। यदि हजुरहरूले योभन्दा अगाडिको भिडियो हेर्नुभएको छ भने हजुरहरूलाई थाहा भइसक्यो होला म कहाँ आएको छु भनेर, र हजुरहरूले त्यो भिडियो हेर्नुभएको छैन भने म चाहिँ अहिले मेरो मामा घर आएको छु र मेरो मामा घर चाहिँ सोयाङ सिरिसे नयाँ बजारमा पर्छ, इलाम है, इलाम जिल्ला। सो आजको डेट भन्नुपर्दा चाहिँ 2081 साल फागुन महिना 22 गते बिहिबार रहेको छ। सो आज चाहिँ मेरो मामाको दुईजना छोरीहरूको बिहा हुँदैछ। सो म चाहिँ उठ्नु बित्तिकै मुख नधोइकन काम गर्न थालिहालेँ है। सो यस्तो अलिकति फेस चाहिँ अलिकति अँध्यारो देखिरह होला, तर पनि केही छैन, भरे रेडी भएर पनि देखाउने नै छु गाइजहरू। सो हाम्रो चाहिँ पछाडि डेकोरेसन हुँदैछ अनि यहाँ हाम्रो मावला गाउँको म खासै सबैजनाले त चिन्दिनँ, त्यही पनि सबैजनाले हेल्प गरिदिनु हुँदैछ। हेलो भनिदिनु न मेरो भ्लगमा। अनि काम धमाधम भइरहेको छ, अब बेहुला बेहुली आउने टाइम पनि हुँदैछ। विधानलाई चाहिँ चिन्छु, Bidhan hello, welcome to my vlog. Nishan दादा काम गर्नुहुँदैछ नि? सो त्यही हो, हामीसँग अलिकति टाइम लिमिट भनेको एकदमै थोरै छ, किन भन्दाखेरि it's already 9:30 जति भइसक्यो होइन। अब अझै रेडी हुनु नै छ, खाना खानु छ, डेकोरेसनको त अब त्यही हो। अनि मामा welcome to my vlog.
Hello, Thank you भान्जी।
ल के भनिदिनुहोस् न। हामी सफल मामा आएपछि चाहिँ यो डेकोरेसन धमाधम गर्न थालिसकेको छौँ। अब यो बेलुनहरू चाहिँ हुँदैछ यतापट्टि, अब यति बाँकी छ। दिया हाई। सो मैले चाहिँ अघि नै स्टार्ट गर्छु भनेको थिएँ, तर बिहान उठ्नु बित्तिकै काम गरेको नि त, त्यही भएर भ्याएको थिएन। अनि अब सबैजनालाई देखाउँछु, यहाँ फ्यामिली मेम्बर्सहरू चाहिँ आफ्नो आफ्नो काममा बिजी हुनुहुन्छ। अनि अब बिजी भएको बेला त मैले यत्तिकै क्यामेरा ठडाएर यता welcome to my vlog भन्दै जानु त भएन नि त, अब मैले पनि त बुझ्नुपर्ने हुन्छ। सो पछि फ्री भएको बेला काम सकेर रेडी भएर होइन सबैजनालाई देखाउने नै छु, मेरो दिमा दिवा अनि मामा माइजूहरूलाई है त। So stay tune for that. अनि यता माथिको डेकोरेसन चाहिँ आज कस्तो भयो होइन, हिजो त देखाएको नै छु होइन, इन्कम्प्लिट थियो, तर आज फुल्ली डेकोरेसन भएपछि चाहिँ देखाउँछु ल साथीहरू। अनि हाम्रो बेहुला बेहुलीलाई त अझै देखाउनु पर्ने नै हुन्छ, हाम्रो दुईजना नाना अनि दुईजना भेनालाई। सो एकछिनमा भेटौँला साथीहरू, हाम्रो चाहिँ काम हुँदैछ है।
निक्ल न ज्यान।
सिक्किम लाग्यो है।
बरी त्यो पातलो पातलो खालको बोरा छैन बरी? बरी त्यो पातलो खालको बोरा नि छैन, त्यो उयो चाल्ने क्या प्याजको क्या हो, प्याजको।
सो साथीहरू, हजुरहरूलाई चाहिँ म आज हाम्रो बेहुला बेहुलीलाई कहाँबाट स्वागत गर्ने भनेर देखाउँछु है त।
सो यो चाहिँ हाम्रो गेट रहेको छ, यतापट्टि धन्यवाद, यतापट्टि thank you लेखेको छ। अनि यता भनेको चाहिँ हाम्रो किराँतीहरूको, if I am not wrong then Sumnima Paruhang होइन, हाम्रो किराँतीहरूको राजा, हामी उहाँहरूलाई नै सम्मान गर्छौँ होइन। अनि यो तलको मेन भनेको चाहिँ चिन्डो, राईहरूको चाहिँ मेन भनेको चाहिँ अब सबैजनाको आफ्नो आफ्नो कल्चरको होइन, आफ्नो आफ्नो त्यो के भन्नु, आफ्नो आफ्नो कल्चरलाई जनाउने एउटा कुनै हुन्छ नि त होइन, त्यो चाहिँ राईहरूको चाहिँ चिन्डो छ है। ल दिनी, welcome to my vlog, hello भनिदिनुहोस् न त।
हेलो।
यो चाहिँ मैले युट्युब च्यानल बनाएको दिनी। सो आज चाहिँ हामी बेहुला बेहुलीलाई चाहिँ यहीँबाट स्वागत गर्छौँ, उहाँहरू चाहिँ यतापट्टि आउनुहुन्छ अनि यहाँ हामी एकछिन यहाँ उहाँहरूको welcome गर्छौँ है। अनि यता चाहिँ यो चाहिँ हामीले डेकोरेट गरेको है, यो कसले बनाएको भनिदेऊ? यो अनि त्यस पछाडि यो गुराँस, गुराँसै फुल्दा बन्ने रमाइलो भन्दै। अनि हाम्रो गुराँसको बोट त हिजो पनि देखाइसकेँ तपाईँहरूलाई, यहाँ माथिको हामीले गुराँस टिपेको है। अनि अब यता चाहिँ खाने ठाउँ छ। मेन भनेको त जो जो हाम्रो यो नानाहरूको बिहेमा चाहिँ सहभागी हुन पाउनु भएन होइन, मेन भनेको त हाम्रो बिपेन दादालाई चाहिँ एकदमै मिस गरिरहेको छौँ होइन। हिजो भिडियो पनि पठाइदिएँ दादालाई, दादाले पनि सुरुदेखिको नै भ्लग गर भन्नुभयो हो, त्यही भएर दादाको लागि पनि हुन्छ भनेर दादाले पनि टाढा, हाम्रो दादा कोरियामा हुनुहुन्छ, दादाले पनि टाढाबाट भए पनि हेर्नु होला दादा है। सो यहाँ चाहिँ हाम्रो यो चाहिँ कफी खाने ठाउँ अरे। अनि यहाँ पनि यो पनि हामीले नै बनाएको, बिहान भाँडा मस्काएर है। अनि यहाँ पनि शुभ विवाह लेखेको छ। अनि यो चाहिँ तपाईँहरूलाई पनि थाहा छ, यो धुप भन्छ है। सो यो चाहिँ हाम्रो कफी खाने ठाउँ हो होइन, कफी खाने ठाउँ होइन। सो अब चाहिँ खाना खाने ठाउँमा लाँदैछु तपाईँहरूलाई। हामी चाहिँ लास्ट भयौँ, हामी चाहिँ डेकोरेट गर्न थाल्यौँ, त्यही भएर एकदमै लास्ट भयौँ। सबैजना हुनुहुन्छ, म सबैजनाले त चिन्दिनँ, त्यही पनि देखाउने छु। दिवाहरू हुनुहुन्छ, गफ गरिरहनु भएको छ। यो चाहिँ हाम्रो खाना खाने ठाउँ। ल्या यो उ त माला त यता उठेछ नि त दिया, यो माला यस्तो यता बढेछ। सो this is the खाने ठाउँ अफ टुडे है। अनि त्यही हो। अनि हाम्रो आन्टीहरू चाहिँ खाना खाएर के गरिरहनु भएको छ, खै के गरिरहनु भएको छ। सो यता चाहिँ हाम्रो खाना खाने ठाउँ। अब अहिले चाहिँ यस्तो छ, पछि चाहिँ हामी सबै त्यहाँ त्यो भाँडा छ नि, त्यो छोपेको भाँडा त्यहाँ राखेर सबै मिलाएर तपाईँहरूलाई फेरि पछिको पनि देखाउँछु। डेकोरेसन चाहिँ एकदमै राम्रो लाग्यो, सबैजनाले एकदमै हेल्प गरिदिनु भएको छ। अलिक कस्तो अँध्यारो आयो साथीहरू। अब चाहिँ हामी पनि खाना खान्छौँ। खाना खाएको त के देखाउनु र साथीहरू, अब खाना खाने। अनि त्यस पछाडि तपाईँहरूलाई म के अरे कहाँ के के पकाउँदैछ त्यो पनि देखाउँछु। Dima, welcome to my vlog.
ल ल हजुर, हेलो नमस्ते।
Hello भनिदिनुहोस् न, हेलो नमस्ते भनिदिनुहोस् न। ल यता दिमालाई पनि welcome. ल के भनिदिनुहोस् न।
धन्यवाद एकदम, धन्यवाद, एकदम राम्रो, एकदम राम्रो, खुसी, रमाइलो, रमाइलो गर्नुपर्छ, रमाइलो लागिराखेको छ।
कस्तो लागिरहेको छ नि नातिनीहरूको बिहामा? ल रमाइलो गर्नुपर्छ है। ल ल
ल ल ल ल ल।
अब तपाईँहरूलाई म यहाँ पकाउने ठाउँ पनि देखाउँछु, मामाहरूलाई पनि देखाउँछु है। यता चाहिँ सबैजना मामाहरू हुनुहुन्छ। मामाहरू सबैजनालाई welcome to my vlog. ल अजय मामा welcome. यो चाहिँ हाम्रो पकाउने ठाउँ हो। नमस्ते मामा। मामालाई त आज मात्रै भेट्दैछु। हाम्रो गाउँघरको बिहे यस्तै त हो नि साथीहरू। अब है भीम मामा मासु पकाउनु हुँदैछ, केही भनिदिनु त भ्लगमा। ड्याडी नमस्ते। ल मेरो ड्याडी आउनुभएछ। ल
आज एकदम शुभ विवाह
त्यसै रमाइलो।
सम्पन्न हुन गइरहेछ।
हजुर।
दिव्या भदैनी दुईजनाको विवाहमा हामी सबैजना आफन्त नातागोता सबैजना भेला हुनु भइरहेको छौँ।
र अब आज
भदैनीको बिहे हुँदाखेरि भेना कुसाई चाहिँ अलिकति उत्सुकी
एकदम उत्सुक एकदम मनभरि धेरै उत्सुक।
ल उमेश मामा के बनाउनु हुँदैछ हजुरले चाहिँ?
यहाँनिर तारेकै सबै झऱ्यो।
ए एक्सपिरियन्स मामा हो नि हाम्रो सबैजना मामाहरूले।
उहाँ धेरै एक्सपिरियन्स हुनुहुन्छ। सबैजना खुसी गर्नुहुन्छ।
दिपेन मामा, welcome to my vlog. So यति नै हो अहिलेको लागि चाहिँ, सर्ट सर्ट बनाउँछु होइन। सबैजनाले आफ्नो आफ्नो काम गर्नुहुँदैछ, हेल्प गर्नुहुँदैछ सबैजनाले, एकदमै खुसी लाग्छ। गाउँघरमा भनेको चाहिँ यस्तै हो नि, समाज हुन्छ, सबैजनाले हेल्प गर्नुहुन्छ होइन। सो त्यही हो। अब चाहिँ म खाना खान्छु साथीहरू। ल साथीहरू, हामी चाहिँ सबैजना रेडी पनि भइसक्यौँ अनि हाम्रो बेहुला बेहुली आइसक्नु भएको छ, हामी चाहिँ लिन जाँदैछौँ है। म सर्ट सर्ट क्लिप राम्रोसँग लिन्छु ल, तपाईँहरूलाई पनि देखाउँछु कसरी स्वागत गर्छ भनेर है। हाम्रो बेहुली र भेना है यता। फोटो यता है। अब चाहिँ हाम्रो बेहुला र बेहुलीलाई चाहिँ सगुन बाँड्न लागेको।
पर्खिन एउटा है। ए नमस्कार। यो त उता लगे भयो अब। यो पनि उता लाँदा हुन्छ
हाम्रो चाहिँ यसरी सगुन बाँड्नुपर्छ है, हेरिराख्नु होला साथीहरू, हाम्रो आफ्नै कल्चरको यस्तो हुन्छ। अनि यहाँ मुनि चाहिँ चिन्डे छ। यो चिन्डेहरू भनेको चाहिँ राईहरूको एकदमै महत्त्वपूर्ण भनौँ न, यसले चाहिँ हाम्रो किराँतीहरूको
यो उतै होला। हुन्छ सक्यो त।
कल्चर झल्काउँछ। लगाइदियो भेनालाई। यता चाहिँ हाम्रो बेहुलापट्टिको है जन्तीहरू।
आजको हाम्रो बेहुला र बेहुली है साथीहरू। नाना कस्तो लागिरहेछ? अनि भेनालाई चाहिँ नर्भस हुनु भएन है आजको दिन चाहिँ।
भाउजू
तिनपल्ट भइसक्यो होइन।
खै पो हाम्रो दाजुहरू?
त्यो माइला ह्याङ बाहिर हुन्छ।
ल ल ल।
उता नगरमा पछि।
मतलब तले यहाँ गरेर।
बिहे खानु पाऊ, पुरा छिटो भएको भए।
यही महिनाभरि होस् भन्छ।
ए हुन्छ हुन्छ।
गाइजहरू हामी चाहिँ यहाँ टक्कसँगले सबैजना रेडी भएर होइन, नाना एकजना नाना आउनुभयो अनि एकजना नाना र भेना पनि आउनुभएको छ तल। अब नानाहरूलाई हामी स्वागत गर्न जानेछौँ होइन।
जानेछौँ म त।
अनि मेरो भाइ चाहिँ यस्तो यस्तो राम्रो भएर छ कोट पेन्टमा टक्कसँगले।
Outfit
Today's outfit of the day साथीहरू।
है है साथीहरू,
रमाइलो गर्नुपर्छ है नानाहरूको बिहेमा।
गर्नुपर्छ नि रमाइलो होइन।
मैले चाहिँ सबैजना हाम्रो हाङखिङ परिवारहरू चाहिँ एकदमै धेरै छ, तपाईँहरूले सोचेको भन्दा पनि धेरै छ होइन। कतिजना जति होला?
हामी 30 क्रस छ नि
30 क्रस होला। 30 प्लसजना जति हुनुहुन्छ नि त, त्यही भएर सबैजना फ्यामिली मेम्बरलाई त इच एन्ड एभ्री वानलाई त म देखाउन सक्दिनँ। अनि मेरो स्टोरेज पनि एकदमै कम्ती छ, त्यही भएर मैले सर्ट सर्ट मात्रै क्लिप लिनुपर्ने हुन्छ। तपाईँहरूले बुझेर यसो हेरिदिनु होला होइन, रमाइलो गरिदिनु होला। हाम्रो राई कल्चरबाट चाहिँ कसरी बिहे हुन्छ भनेर सर्ट सर्ट क्लिप हाल्छु साथीहरू है।
है, हेरिदिनुहोस् होला है सबैजनाले।
ल अब चाहिँ हामी सानो नानालाई, अब कान्छी नानालाई हामी स्वागत गर्न जान्छौँ।
स्वागत गर्छौँ है कान्छीलाई।
साथीहरू अघि हामीले हाम्रो ठुलो नानालाई लिन गएको थियौँ, हाम्रो नानाहरूलाई स्वागत गर्न गएको थियौँ। अब चाहिँ हाम्रो सानो नाना आउनुभएको छ, सानो नानालाई स्वागत गर्न जाँदैछौँ। दियो कलश बोकेर अनि त्यस पछाडि ढोल झ्याम्टाको साथमा उहाँहरू सबैजना आइसक्नु भएको छ त। अनि यता पछाडि हेर्नुहुन्छ हाम्रो राम्री राम्री बहिनीहरू, ल सबैजनाले हेरिरहनु भएको छ ल। सो अब यहाँ आउनुहुन्छ अनि यहाँबाट चाहिँ हामी माथि नै लान्छौँ, अघि नानालाई लगेको जसरी नै हो। सबैजना त्यहाँ हुनुहुन्छ। भेना ल जाम जाम हिँड। हेलो दाइ। त्यही भएर बेहुला बेहुली छ है हाम्रो। हाम्रो यता सानो नानाको जन्तीहरू उहाँहरू चाहिँ सबैजना। यसरी ढोल झ्याम्टाको साथ स्वागत गर्छौँ है हामी चाहिँ साथीहरू।
गिलास कपहरू चाहिन्छ होला है।
ओ गिलास कप।
यता चाहिँ मेरो मावलाको दिवा। ल दिवा, यो भिडियो बनाएको हजुरको।
के त भिडियो
मेरो दिवा है।
ए हो त रहेछ। अब
ओहो, मेरो दिवा कति राम्रो देखिनु भएको छ मेरो दिवा है साथीहरू।
ए साथीहरू खै
साथीहरू यो चाहिँ दिवा, यो चाहिँ भिडियो मैले हाल्छु अनि सबैजना संसारको सबैजनाले हेर्छ दिवा।
ए त्यसो हो।
टिभीमा हेर्छ नि दिवा।
ए
ल नमस्ते, हेलो गरिदिनु न।
हेलो।
ल मेरो दिवाको हेलो है। आज नातिनीको बिहामा होइन रमाइलो गर्नुपर्छ दिवा है। गाइज अनि बाहिर चाहिँ साकेला नाचाउँदैछ। सबैजना एकदमै राम्रो भएर आफ्नो आफ्नो कल्चरल ड्रेसमा आउनु भएको छ। म तपाईँहरूलाई साकेला देखाउँछु है, साकेला नाच देखाउँछु साथीहरू।
साथीहरू, हाम्रो यहाँ खाना खाने कार्यक्रम हुँदैछ। अनि यता भाइहरू बस्नु भएको छ सबैजनाले। ल खानु हुँदैछ। दिक्कु खानु है। दिमा खाना खानुभयो? ल ठिक छ। ड्याडी
ल है ल नानाहरूको दुईजनाको बिहा मजाले खाइयो आज त, साह्रै खुसी लाग्यो।
मजाले खाइयो अगाइयो।
मजाले अगाइयो, फेरि पनि खाने।
ठिक छ। हाम्रो बेहुली नानी
खुसी छिन्, खुसी छिन् बेहुली।
खुसी हुनुहुन्छ नाना? यता चाहिँ हाम्रो नाना कान्छी नानाको सबैजना जन्तीहरू हुनुहुन्छ है। म भेना चाहिँ एक्लै बस्नुभएछ। यता नानासँग छुट्टिनु भएन के भेना? कि नाना यता आउनु पर्यो कि त भेना उता जानु पर्यो? छुट्टा छुट्टै। आजदेखि त सिङ्गल हुनु भएन है। ल यता चाहिँ हाम्रो चिया कफी बाँड्नु हुँदैछ दिदीले। ए भाउजू पनि हुनुहुँदो रहेछ त। ल ल है ल भाउजू, यहाँ चिया कफी बाहेक के के छ अरू?
यहाँ चिया कफी होइन, अनि अरू त रम बियर सबै छ है।
रम बियर। ल है, चिसो चिसो मौसममा चियाहरू खानु है।
मौसममा तातो तातो कफी छ।
मामाले चाहिँ के खानुभयो नि? चिया त खानु भएन ल।
गिलासमा
ए
यहाँ कति कति छ चेक गर्नुपर्ने छ हौ।
चेक गर है। ल सबैजना जोडी जोडी बस्नु है। ल हाम्रो मेरो मामु ड्याडी, काइली आन्टी, कान्छी आन्टी अनि जेठी देमा है, हाम्रो हाङखिम परिवारको दिदी बहिनीहरू अनि ज्वाइँ भेनाहरू भनौँ न। हाम्रो चारजना दिदी बहिनीहरू है साथीहरू। ओहो कति राम्री हौ सबैजना, नाच्नु पर्यो। जेठी देमा, मेरो मम्मी माइली, काइली, कान्छी, हाम्रो साइली छोरा चाहिँ छुट्टिनु भएको छ है। कोसित साइनो साइनो गरिछौ कोसित को गीतले सम्झेर पोखरा। हाम्रो हाङखिङ फ्यामिली प्लस हाम्रो नाना भेनाहरू सबैजना हेलो सबैजनालाई। ल है आजको हाम्रो बेहुला बेहुली है गाइसहरू, हेलो। ल सबैजना हेलो भनिदिनुहोस्। भेनाहरू खोइ त लजाउनु भएछ छ भेनाहरू। ल यता हाम्रो सकेर नाच हुँदैछ साथीहरू।
गरिदिनु होला है फेरि नराम्रो कुरा सबै परिवारलाई
खोइ आशीर्वाद दिनु न सुन्ने गरी, अलिक आशीर्वाद राम्रो राम्रो मन मनै त अब के के दिनुभयो नि होइन नाना? भन्नुपर्छ सुन्ने गरी।
ल आयौँ है हामी यता कान्छीपट्टि। राम्रो भएर जानु है, उत्तम वर सुगन्ध सरी बासना सरी तपाईँहरूका जीवन राम्रो होस्, राम्रो कुराहरू सुन्न पाऊँ जहिले लागोस्, जहिले लागिरहोस् है। ल है हाम्रो अब भदैनी तपाईँको जिम्मा दिएको छौँ, तपाईँले राम्रो हुनुहोस्, सधैँ सुन्दर जीवन होस्, भविष्य राम्रो होस्, नराम्रो कुराहरू सुन्न नपरोस् है, सधैँभरि सुसमाचारहरू सुन्न पाऊँ, यही आशीर्वाद छ है तपाईँहरूलाई। ल आशीर्वाद नै ठुलो है।
राखिदिउँ भने फेरि लगिहाल्यो। भाग्य नानी हुनु, राम्रो गरी खानु नानी हो।
सुन्दैछ न, यता पनि हेर्दै गरौँ है भन्ने।
टिका लगाइदिने हतार हतार भयो ज्वाइँ साहेबहरू।
हजुरआमा त यस्तो
ए हुन्छ।
अब यता राइनी बिहे गरेपछि त हजुरआमा होइन दिमा भन्नुपर्छ।
दिमा
दिमा
दिमा त्यही त हजुर। ल आशीर्वाद दिउँ है। खै सुनिन हौ आशीर्वाद मैछु।
फुट्नै लागेको एकछिनमा मात्रै हो, मेसेज गरिदिनु।
मेसेज गर्नु है आशीर्वाद। भोलि आइहाल्यो नि होइन? भोलि आइहाल्यो नि।
होइन हामी छौँ त घर तल हो, हामी भोलि आउँछौँ, दाजुहरू यहाँ छ।
यस्तै।
भोलि नै बोलाएको होला नि त होइन?
आँखाबाट पानी आउँदैछ त हौ। हामी चाहिँ नानालाई बिदाई गर्न लागेको अब, सानो नानालाई है साथीहरू। यस्तै हो छोरी चेलीको जात भनेको, कोही बेला कहाँ हुन्छ कोही बेला कहाँ हुन्छ होइन साथीहरू।
हामी केही छैन, हामी
छोरीको कर्म कस्तो पराया धन हो रे, माइती घर छोड्नु पर्ने यस्तै चलन हो रे। छोरीको कर्म कस्तो पराया धन हो रे, माइती घर छोड्नु पर्ने यस्तै चलन हो रे।
भोलि भेट्छौँ नाना, भोलि आइहाल्ने हो है, नरोइकन जानु नाना। ल बाई बाई, बाई बाई।
बिस्तारै लानु है हाम्रो नानालाई। Bye bye.
अब हामी चाहिँ फर्किने कि जानु, अब के हो हामी अब के गर्नु?
बिहेको भ्लग चाहिँ यति नै होला साथीहरू। यो भिडियो चाहिँ मैले मेरो मामा घर इलामबाट स्टार्ट गरेको थिएँ भने इन्ड चाहिँ म अहिले काठमाडौँ आएर गरिरहेको छु, because मेरो स्टोरेज फुल भयो। अनि मेन भनेको चाहिँ मैले लास्टको पार्टहरू, त्यो डान्स गरेको भिडियोहरू चाहिँ राम्रोसँग खिच्न पाएन, राम्रोसँग होइन खिच्नै पाएन स्टोरेज फुल भएर। अनि सानो नाना बिदाई गरेको मात्रै खिच्न पाएँ, ठुलो नानाको बिदाई भएको चाहिँ खिच्न पाएन। तर पनि केही छैन, मैले मेन मेन भिडियोहरू चाहिँ क्याप्चर गरि नै हालेँ। I hope हजुरहरूले पनि इन्जोय गरेर एकदमै मिलाएर हेरिदिनु होला है, हाम्रो राई कल्चरल वेडिङ चाहिँ कसरी हुँदो रहेछ गाउँघरमा भनेर हेरिदिनु होला। सो अब धेरै नबोलिकन म यो भिडियो यहीँ इन्ड गर्छु। अनि I hope you guys will enjoy watching my video and don't forget to like, comment, share and subscribe my YouTube channel. So keep loving, keep supporting. See you in my next video. Bye bye.